यसो हेर्दा चाहिँ उहाँ जोकर जस्तो देखिँदो रहेछ र उहाँले चाहिँ अब स्कुलको बारेमा है र खास चाहिँ अब सिक्किमको बारेमा बनाएको रहेछ। र म यति भन्छु र उहाँले चाहिँ जुन चाहिँ मेसेज दिनुभएको छ त्यो मेसेज चाहिँ सायद सारा देशमै बुझ्ने, नेपाली बुझ्ने दाजुभाइ दिदीबहिनीको लागि बनाएको रहेछ उहाँले भिडियो। किनभने उहाँले चाहिँ सानो अब सिक्किमकै लागि एउटा सानो भिडियो बनाएको रहेछ र यो भिडियो चाहिँ लास्टसम्म हेरौँ है त है, उहाँले चाहिँ के जनाएको रहेछ र मैले किन चाहिँ लिएर आयो, मलाई किन मनमा लाग्यो भन्दा चाहिँ म यो भिडियो लास्टसम्म तपाईँलाई देखाउने छु र हेरौँ है त है।
होइन साथी हो, अहिले यो सिक्किममा 97वटा यो स्कुल बन्द हुन आँटेका छन् नि। यो चाहिँ राम्रो विचार गरेको कि यो सरकारको गल्ती चाहिँ त्यसमा एउटा देखिएको छैन। यो चाहिँ विशेष गरी हाम्रै यो सर्वसाधारण सबै जनताहरूकै विशेष गरी यसमा गल्ती देखिँदैछ। हामी पनि फेरि त्यस्तै छौँ नि त। हामीलाई केटालाई केटी कस्तो चाहिने भन्दाखेरि चाहिँ सरकारी काम गर्ने, केटीलाई केटो कस्तो चाहिने भन्दा सरकारी काम गर्ने, अनि घर कस्तो चाहिने भन्दा सरकारी चाहिने, चामल कस्तो चाहिने भन्दा सरकारी चाहिने, च्यादर कस्तो चाहिने भन्दा सरकारी चाहिने, बाटो कस्तो चाहिने सरकारी चाहिने, सबै सरकारी चाहिने। अनि लास्टमा छोराछोरी पढाउनका लागि स्कुल के चाहिने भन्दा चाहिँ त्यति बेला चाहिँ प्राइभेट चाहिने। अनि यस्तो गरेपछि कहिले सिक्किमका यस्ता गभर्मेन्ट स्कुलहरू बन्द नहुन् त? हाम्रैमा विश्वास छैन। अब हामी सरकारी कर्मचारी नै विशेष गरी हेरौँ न, आफू चाहिँ गएर सरकारी स्कुल पढाइन्छ अनि आफ्ना नानीहरूलाई चाहिँ लगेर माथि राजधानीतिरका ठुल्ठुला प्राइभेट स्कुलमा हालेर आयो, अनि त्यहाँबाट आफू चाहिँ आएर यता सरकारी स्कुलमा पढायो। अनि यसो गरेपछि कहिल्यै सिक्किमका स्कुलहरू बन्द नहुन् त? अनि आफूले पढाउने स्कुलमै आफूलाई विश्वास नभए जस्तो हुन्छ। त्यसले गर्दा अरूले पनि त्यही देख्छन्, सबैले नानीहरू लगेर प्राइभेट स्कुलतिर लाउन थाल्छन्। एउटा स्कुलमा काम गर्ने सरकारी टिचरहरूले चाहिँ त्यही स्कुलमा उनीहरूका नानीहरूलाई 10 जना लगेर चाहिँ त्यो स्कुलमा लगाइदियो भने त भोलिको दिनमा त्यो स्कुल सुध्रेर कहाँ पुग्छ त्यो तपाईँ हामीले देख्न पाउँछौँ। त्यति बेला सिक्किमका स्कुल त्यति बेला हामीले हेरौँ न, त्यति बेला राज्य भारतभरिका सबैभन्दा राम्रो स्कुल कहाँ छ भन्दा सिक्किममै भनेर चाल पाउन सकिन्छ। आफू चाहिँ सरकारी हामी काम गरिन्छ, आफ्ना नानीहरूलाई चाहिँ लगेर प्राइभेट स्कुलतिर हालिन्छ। अनि सरकारी स्कुलहरू गान्तोकतिर मैले कतिवटा विचार गरेको कि सरकारी स्कुलमा चाहिँ को पढ्छ त भन्दाखेरि चाहिँ भाँडा मान्नेहरू राखेका हुन्छन् नि आफ्ना घरतिर, उनीहरू चाहिँ गुटुङ टुङ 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 सरकारी स्कुलबाट निक्लिन्छन्, आफ्ना नानीहरूलाई लगेर चाहिँ प्राइभेट स्कुलमा लायो अनि आफू चाहिँ सरकारी स्कुलमा पढाउन आयो। अन्त यो पाराले सिक्किमका स्कुलहरू ताला लाग्दैन नि त। अनि अलिक दिनमा त्यो अलिअलि बाँचेका स्कुलहरू पनि सबै ताला लाग्ने स्थिति देखिँदैछ साथी। अब हामीले नै एउटा ठुलो पहल सुरु गर्न पर्छ कि जो जो पनि सरकारी हामी कर्मचारीहरू छौँ, हामीले चाहिँ आफ्ना नानीहरूलाई लगेर चाहिँ आफ्नै स्कुलमा लाउने, जहाँ जहाँ आफूले पढाइन्छ त्यही स्कुलमा लायो भने भोलिको दिनदेखि स्कुलमा इनरोलमेन्ट पनि बढेर राम्रो गयो, स्कुलहरू पनि सुध्रेर कहाँ हो कहाँ पुग्छन्। अहिले सरकारी स्कुलहरू सिक्किमका हेर्नु नि कतिवटामा करोड रुपियाँ चाहिँ सरकारले एउटा स्कुलमा खर्च गरेको छ, त्यत्रो प्राइभेट स्कुलमा काहीँ पनि छैन, सबै चिज छ फेरि। अनि गभर्मेन्ट स्कुलमा नानी लाउनेहरू पनि हेर्नुपर्छ, गभर्मेन्ट स्कुलमा नानी पुर्याइदियो बिहान पठाइदियो कहाँबाट आएर, ए त्यो बेलुका लगेर ब्याग राखोस् कि नराखोस्, पढोस् कि नपढोस् मतलब छैन। त्यो सरकारी स्कुलमा स्कुल नानी पुगेर आयो भने भइगयो। प्राइभेटमा जाने चाहिँ बिहान भात सात सबै दिउँसो खाने पानी घाँटीमा झुन्डाइदिएर ठिक्क बोतल राखिदियो, छुट्टी उहाँ स्कुल पुर्याउने गाडी ठिक्क हो, अनि बाहिर निक्लेर ट्युसन पढायो, अनेक थोक गर्यो। अनि त्यसो गरेपछि त त्यो त आफ्नै पावर हो, नानीहरूले राम्रो पढिहाल्छ नि त। सरकारी स्कुलमा चाहिँ लाएर दिउँसो पठाइदियो, बेलुका आएर पढोस् कि नपढोस्, मरोस् कि राखोस्, यस्तो तरिकाले अनि कहाँबाट हुन्छ? सरकारी स्कुलमा सरकारले कति चाहिँ चिजबिज दिएको छ हेर्नुहोस् त, कम्प्युटर दिइरहेको छ, अनेक प्रकारका अहिले डिजिटल स्मार्ट क्लासहरू कति हो कति करोड रुपियाँ एउटा स्कुलमा खर्च गरेको छ। अनि हाम्रा नानीहरू चाहिँ हामी लगेर चाहिँ प्राइभेट स्कुलमा लाउँछौँ, अनि हामी चाहिँ काम गर्न बेलामा चाहिँ यता सरकारीमा आएर काम गर्छौँ। त्यस्तो प्रकारले यो राज्यका स्कुलहरू ताला लाग्दैन नि त साथी हो। अब हामी सबैले एउटा राज्यमा पहल गर्नुपर्छ, जति पनि सरकारी कर्मचारीहरू छौँ हामीले चाहिँ हाम्रा नानीहरूलाई यो पालि आउने अब 2025 देखि चाहिँ सबैले निकालेर जसका छन् सबैले सरकारी स्कुलमा आफू स्कुलमा काम गरिन्छ भने साथै नानीलाई पनि ती लिएर गयो भने त्यो स्कुलमा पढाइ कति राम्रो हुन्छ। सरकारले त्यहाँ चेक गर्न आइरहनै पर्दैन नि। आफ्नै नानीहरू त्यहाँ टिचरका नानीहरू पढ्दैछन् भनेपछि अर्को पढाउनेले कति सतर्क भएर पढाइदिन्छ। त्यसले गर्दा सबै सुधार आउँछ। हाम्रै गल्ती छ विशेष गरी चाहिँ। अब चाहिँ नानीहरू हामी सरकारी कर्मचारीले पनि विशेष गरेर चाहिँ के गर्ने, सरकारी स्कुलमै ल्याउने, अनि सरकारले पनि यसो सरकारी काम गर्नेहरूका नानीहरू चाहिँ सरकारमै लानुपर्छ है भन्ने एउटा सानो केही पहल सुरु गरिदियो भने सिक्किमका सरकारी स्कुलमा कति हो कति नानीहरू हुन्छन्। यस्तै छ साथीहरू, राम्रो लागे ठिकै छ, अब नराम्रो लागे पनि अब के गर्नु, यस्तै छ हालत।